नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस टेक्निकल pk.com च्यानलमा। सदा झैं आज पनि म नयाँ विषयवस्तु लिएर आइसकेको छु साथीहरू। आजको विषयवस्तु चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ साथीहरू, किनकि साथीहरू हामीले डिलिट भएका कन्ट्याक्ट्सहरू कसरी वापस लिने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। जस्तो कि साथीहरू हामीले कुनै बेला मोबाइल फर्मेट पनि हुन सक्छ र डिलिट कतिपय अवस्थामा हाम्रा कन्ट्याक्टमा भएका नम्बरहरू डिलिट पनि हुन सक्छन्। त्यो अवस्थामा साथीहरू हामीले ती कन्ट्याक्टलाई वापस लिन सकिरहेको हुँदैनौँ। तर साथीहरू आजको यस भिडियोको मद्दतले हामीले सजिलैसँग ती डिलिट भएका कन्ट्याक्ट्सहरू यानि कि फोन नम्बरहरूलाई कसरी वापस लिने यानि कि कसरी रिकभरी गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरू तपाईँहरूले पनि आफ्ना डिलिट भएका कन्ट्याक्टहरू वापस लिन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कुनै पनि ती आफ्नो सेभ गरेका कन्ट्याक्टहरू डिलिट हुन सक्छन्। यदि तपाईँको भएको छैन भने तपाईँहरूले यो प्रोसेस जानिराख्नुहोस्, तपाईँहरूलाई काम लाग्न सक्छ। र साथीहरू तपाईँहरूले आज यस भिडियोमा यही सिक्नेछौँ हामीले कसरी ती डिलिट भएका कन्ट्याक्टहरूलाई वापस लिने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईँहरूले पनि यस भिडियोको प्रोसेसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईँहरूले अलि थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईँहरूले पनि जान्न सक्नुहुने छैन कि कसरी हामीले ती डिलिट भएका कन्ट्याक्टहरूलाई वापस लिने भन्ने बारेमा। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग डिलिट भएका कन्ट्याक्ट्सहरू वापस लिन सक्नुहुन्छ। मैले अलरेडी नै त्यो एप्लिकेसन इन्स्टल गरिसकेको छु साथीहरू। तपाईँहरूलाई म लास्टमा बताइदिनेछु हामीले कसरी त्यो एप्लिकेसन इन्स्टल गर्ने र भन्ने बारेमा म तपाईँहरूलाई लास्टमा बताइदिनेछु। पहिला हामीले यसको प्रोसेसको बारेमा जान्नेछौँ, हामीले कसरी ती डिलिट भएका कन्ट्याक्ट्सहरू वापस लिने भन्ने बारेमा हामीले पहिला सिक्नेछौँ। जस्तो कि साथीहरू म तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ, म फोन डायलमा गएँ। फोन डायलमा गइसकेपछि साथीहरू देख्न सक्नुहुनेछ यहाँ कुनै पनि कन्ट्याक्टहरू छैनन्। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जिरो कन्ट्याक्ट रहेको छ र यहाँ मैले डिलिट गरिसकेका छु, थुप्रै खाले थिए मेरो डिलिट भएको छन् सबै। ती डिलिट भएका कन्ट्याक्ट्सहरू मैले कसरी वापस लिने छु त्यो तपाईँहरूले यहाँ एकछिनमा देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ जिरो कन्ट्याक्ट रहेको छ। र साथीहरू म त्यो एप्लिकेसन ओपन गरेँ। यो एप्लिकेसन ओपन गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलिरहनु र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, केही समय वेट गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ ब्याकअप कन्ट्याक्ट, यस एप्लिकेसनको नाम रहेको छ कन्ट्याक्ट ब्याकअप रहेको छ। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पहिलो नम्बरमा यो ब्याकअपमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ कुनै पनि केही पनि नचलाएर तपाईँले तल देख्न सक्नुहुन्छ ब्याकअपमा ट्याप गरिदिनु होला एकचोटि। ब्याकअपमा ट्याप गरिसकेपछि साथीहरू मेरो 27वटा नम्बर रहेका थिए, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जति पनि मेरा नम्बरहरू थिए ती वापस आइसकेका छन्। धेरै नै सजिलो प्रोसेस रहेको छ। सिर्फ ब्याक 27 कन्ट्याक्ट मेरा वापस आइसकेका छन्। जति पनि मैले डिलिट गरेका थिएँ ती कन्ट्याक्टहरू सजिलैसँग वापस आइसकेका छन्। हामीले हेर्नेछौँ हाम्रा कन्ट्याक्टहरू वापस आए या आएनन् भनेर। धेरै नै सजिलो प्रोसेस रहेको छ। वेट गर्नुहोला। म कन्ट्याक्टमा गएँ। कन्ट्याक्टमा गइसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले यहाँ कन्ट्याक्ट्सहरू आइसकेका छन्। जति पनि मैले डिलिट गरेका थिएँ ती कन्ट्याक्ट्सहरू यहाँ आइसकेका छन्, देख्न सक्नुहुनेछ। 27वटा कन्ट्याक्ट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जति पनि मैले त्यहाँबाट ब्याकअप गरेको थिएँ ती कन्ट्याक्ट्सहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, 27वटा लेखेको छ। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग आफ्ना कन्ट्याक्टहरू डिलिट भएका छन् भने तपाईँहरूले सजिलैसँग रिकभरी गर्न सक्नुहुन्छ। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा आइसकेपछि साथीहरू तपाईँहरूले यहाँ सर्च गर्नुपर्ने हुन्छ, कन्ट्याक्ट ब्याकअप भनेर सर्च गर्नुहोला। कन्ट्याक्ट ब्याकअप भनेर सर्च गरिसक्यो भने देख्न सक्नुहुन्छ यसको इन्टरफेस, यसलाई ट्याप गरिदिनु होला। यसलाई ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यसको इन्टरफेस, यसलाई ख्याल गर्नुहोला, यो इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु। साथीहरू यसको रेटिङको कुरा गर्नुभन्दा देख्न सक्नुहुन्छ 4.3 को रेटिङ रहेको।
100 मिलियन प्लसले डाउनलोड गरिसकेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै नै बेस्ट एप्लिकेसन रहेको छ साथीहरू। र साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा उपलब्ध गराइसकेको छु, तपाईँहरूले त्यहाँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूले यस technicalpk.com च्यानलमा एभ्री डे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, धन्यवाद।